विदेशीहरूका चेपोमा हामी पर्छौँ र अहिले विदेशीहरूको चलखेल अत्यन्त तीव्र अवस्थामा छ भने एउटा त आन्तरिक समस्या भइगयो, अर्को बाह्य प्रेसरले जो सरकार परिवर्तन हुन्छ हामी कतिखेर ढल्छौँ भन्ने भएको हुनाले यो जाँदैन, यो दिगो रहन्छ, 84सम्म रहन्छ। 84 मङ्सिरमा के हुन्छ भन्ने प्रधानमन्त्रीजीको हिजो अभिव्यक्ति आएको थियो। यो पटक पटक भने हुनाले दालमा कुछ काला है भनेर चाहिँ हामीले
के सङ्केत के होला त्यसको?
होइन, विदेशीहरूको प्रभाव त पक्कै पर्छ। विदेशीहरूले आफ्ना अनुकूलका भन्या मानेन भने उनीहरूले विभिन्न तिग्रम त गर्छन् नै। कैयौँ पार्टीका नेताहरू, ठुला भनिने नेताहरू त विदेशीका भत्ता खाने अथवा विदेशीका एजेन्ट पो हुन् कि। अब जनमानसमा त त्यही विश्वास छ, विदेशी शक्तिले ल्याइदिया त्यो राजाले यो देशलाई सुरक्षा गर्न सक्ने कि नसक्ने।
राजा पनि फेरि विदेशीकै भरमा परेको देखिया छ।
अब फाल्या उनीहरूले भएको हुनाले यो नैतिक रूपमा पनि उनीहरूको बिचमा केही होला, तुरन्तै राजा आएर पनि यी समस्या समाधान हुन्छन् भन्ने अवस्था छैन। अझ राजालाई देखाएर यी फटाहरूले देश लुट्लान् भन्ने डर छ। राजा सशक्त रूपमा आएको अवस्था छैन। अहिले राजा आउने कल्पना नगर्दा हुन्छ।
नमस्कार, ड्रागन मिडियामा स्वागत छ। म मुना चन्द। आज हामीसँग हुनुहुन्छ वरिष्ठ अधिवक्ता मनाेहर लामिछानेजी। आज हामी उहाँसँग समसामयिक राजनैतिक विषयमा रहेर कुराकानी गर्नेछौँ। आउनुहोस्, उहाँलाई स्वागत गरौँ। स्वागत छ तपाईँलाई ड्रागन मिडियामा।
धन्यवाद, नमस्कार।
यो अमेरिकामा राष्ट्रपतिको निर्वाचनसँगै उनले विभिन्न आदेश पनि दिएका छन् होइन?
हजुर
अब त्यो आदेश दिए पछाडि चाहिँ विश्वमा नै एउटा तरङ्ग फैलिएको छ, अझ विशेष गरी नेपालमा पनि त्यसको असर देखिनेवाला छ, अमेरिकामा मात्र नभएर।
हजुर।
र नेपालमा देखिने असरहरूमा चाहिँ तपाईँले के के देख्नु भएको छ त उनको आदेश र यहाँ पर्ने प्रभावमा चाहिँ?
होइन, उनले विशेष गरी चारवटा विषयवस्तुमा अमेरिकाले अब त्योभन्दा अमेरिकाले जुन जुन विषयमा सहयोग गरेको थियो 90 दिनको त्यो सहयोग स्थगित भएको छ। अब यहाँ एक थरीले एमसिसी पनि स्थगित छ भन्ने प्रसङ्ग चलेको छ, एक थरीले एमसिसी पनि यो एमसिसी बाहेककै अरू परियोजना भन्ने कुराहरू चर्चा चलेको छ।
हो।
त्यो त्यति स्पष्ट छैन। सम्भवतः 90 दिनसम्म अमेरिकी नयाँ राष्ट्रपतिको जो घोषणा भयो त्यसले केही न केही प्रभाव पार्छ, किनभने कैयौँ परियोजना शिक्षासँग सम्बन्धित अमेरिकी सहयोग छ, स्वास्थ्यसँग सहयोग छ। आज दीर्घकालीन रूपमा हेर्ने हो भने संयुक्त राष्ट्रसङ्घमा अमेरिकाले जो व्यवहार गर्ने गरेको थियो त्यो व्यवहार कम भयो भने शान्ति सेनामा हाम्रो ठुलो एउटा उपस्थिति छ, अत्यन्त राम्रो उपस्थिति छ, त्योसम्म असर गर्ने भएको हुनाले त्यो घोषणाले केही न केही प्रभाव पार्छ। र अबका दिनमा हामी परनिर्भर हुनुभन्दा पनि स्वनिर्भर अथवा हामीले आत्मनिर्भर हुने बाटोहरू खोज्नुपर्छ भन्ने एउटा शिक्षा दिए पनि हो। अब विदेशीहरूले कुन कुन देशले हामीलाई कति सहयोग गर्छन्, के गर्छन्, यो अमेरिकासँग 1955 हो कि कतिखेरदेखि हामी यो मित्रता गाँसेदेखि विभिन्न चरणमा सहयोग भएको छ। शिक्षामा सहयोग भएको छ, स्वास्थ्यमा सहयोग भएको छ, दुर्गम क्षेत्रका अन्य जीवनसँग जोडिएका पानी, खानेपानी, पुल पुलेसो यसरी चाहिँ अमेरिकाबाट सहयोग भएको छ भने दुर्भाग्यपूर्ण फेरि के छ भन्नुहुन्छ भने खम्बा विद्रोहमा अमेरिकाले खेलेका भूमिका, अहिले युरेनियमको चाहिँ उत्पादनमा अथवा चाहिँ नेपाल आर्मीसँग यो ट्रेकिङमा जाने, सैनिक ट्रेकिङमा जाने अथवा चिनसँगको हाम्रो मित्रतालाई अलिकति खलबल्याउने त्यस्ता कुराहरू विवादास्पद कुराहरू यी आएका छन्। तथापि हामीलाई जो सहयोग गरेका छ अमेरिकी सहयोग को हामीले प्रयोग गरिराखेका छौँ। अब आइन्दा दिएन भने 90 दिनको त कुरा भयो, मानिलिनुहोस्, कल्पना गर्नुहोस् अर्को 90 दिन अथवा सदाको लागि स्थगित गरिदियो भने हामीले के गर्ने? त्यसैले आत्मनिर्भर हुन यो शिक्षा हो। यसले नेपाललाई मात्रै असर नगरेर नेपाल जस्तै अरू राष्ट्रलाई पनि असर गर्ने छ पक्कै पनि। अब केही न केही यसमा एउटा निकास होला अथवा के हुन्छ, 90 दिन पर्खिनै पर्छ।
90 दिन पर्खिनै पर्छ।
हजुर,
अब तपाईँले भन्नुभयो एमसिसीमा कतिपयले एमसिसीमा पनि अब सहयोग नगर्ने भनेका छन् र कतिपयले एमसिसी बाहेकको अरू सहयोग कटौती गरे हो नेपालमा भन्छन्। तपाईँले के देख्नु भएको छ, एमसिसी अरूले भने जस्तै हल्ला जस्तै एमसिसीमा अब सहयोग नगर्ने हो कि गर्ने हो त?
अब हेर्नुहोस्, एमसिसी परियोजना विशेष गरी यिनको अघिल्लो कार्यकालमा यो परियोजनामा सम्झौता भएको हो, बढी घनीभूत रूपमा छलफल भएको यिनकै पिरियडमा हो। यस कारणले यो राष्ट्रपतिको कार्यालयले एमसिसी बारेमा विज्ञ नै हुन्छ। फेरि हामी कहाँ जस्तो एउटा सरकारले गरेका निर्णय हतपति उनीहरू उल्ट्याउँदैनन्। तथापि अब एमसिसीमा त एमसिसी नेपाली जनताले पनि त्यति प्रिय मान्य विषयवस्तु होइन। एमसिसीको समर्थकहरू विरोधीहरू छन्, उनीहरूका आफ्ना आफ्नै तर्क छन्। अब एमसिसी अहिले तुरुन्तै अब 90 दिनसम्म त सम्भवतः एमसिसीका परियोजनाका कामहरू बन्दै होलान्। त्यो बाहेक पनि के छ भने एमसिसीमा हामीले खर्च गरेर शोधभर्ना उतातिरबाट लिने प्रचलन हो क्यार। अब हामीले आफैले काम त गर्न सकौँला, अब पछि शोध भर्न पाइन्छ अथवा यो विभिन्न देशबाट ल्याउँ, सरसहयोग ल्याउँ, एमसिसीले एउटा विकास गर्छ भन्ने जो एउटा दृष्टिकोण बनेको थियो केही नेताहरूका यहाँ त्यतिखेरका चर्चित, अमेरिकाबाट यति ल्यायौँ, चिनबाट ल्याउँ, भारतबाट ल्याउँ भनेर जो एउटा अभिव्यक्तिहरू आएका थिए, त्यति सजिलो होइन। अहिले अब 90 दिनसम्म एमसिसी पनि यसै भन्न सकिन्न,
अहिले यसमा सहयोग गर्छ गर्दैन यो कुनै पनि निश्चित कुरा छैन,
अब यसै भन्न सकिन्न। सम्भवतः अब यिनै राष्ट्रपति पहिला यिनकै अघिल्लो कार्यकालमा भएको हुनाले र यसले फेरि दीर्घकालीन महत्त्वको राख्ने अमेरिकी दृष्टिकोणले
किनभने चीनसँगको नजिक भएर।
चिनसँगको उनीको सम्बन्ध अथवा चिनसँगको तुरुन्तै सम्बन्ध सुध्रिने अवस्था त छैन। यो भएको हुनाले एमसिसी परियोजना लाई कार्यान्वयन गर्छ भन्ने अनुमान गर्न सकिन्छ। त्यो अनुमानकै कुरा हो।
कतिपयले यो आइपिएस सँग पनि सम्बन्धित भएर नेपालको चर्चा गर्ने गर्छन् अमेरिकाको नेपालमा।
हजुर
अब आइपिएस त मुख्य गरी चीनको प्रभाव कम गर्नलाई र अमेरिकाको प्रभाव बढाउनलाई नै आएको हो भनिन्छ। त्यो पनि यही डोनाल्ड ट्रम्पकै पालाबाटै सुरुवात भयो यो एसियामा नै।
हजुर हजुर।
अनि अब फेरि पनि उनको कार्यकालमा चाहिँ नेपाल अझ केन्द्रबिन्दु भएर आइपिएसलाई चाहिँ यहाँ अझ बढी सक्रिय रूपमा अगाडि बढाउन उनले खोज्छन् र त्यसको प्रभाव नेपालमा नकारात्मक नै पर्छ भन्छन् नि त। यसमा के देख्नु भएको छ?
होइन, त्यो सैन्यसँग सम्बन्धित भएको हुनाले अमेरिकी दृष्टिकोण नै, अमेरिकी राष्ट्रपतिका हाउभाउ कटाक्षहरू यहाँहरूले देख्नुभयो होला मिडिया मार्फत। उनले महान अमेरिका, शक्तिशाली अमेरिका, अमेरिका फर्स्ट भन्ने जो दम्भ र गर्व छ, त्यो सैन्य शक्ति अथवा सामरिक शक्तिबाट हुने भएको हुनाले आइपिएस अन्तर्गतका परियोजनालाई हतपति तिनीहरूले गर्दैनन्।
अमेरिका फर्स्ट भन्छन्,
हामी फेरि कस्तो अवस्थामा छौँ भने विशाल दुईटा छिमेकी देशमा छौँ, भारत र चीन।
भारत र चीनको बिचमा छौँ,
अब भारत र चीनलाई तह लाउन लागि पनि यो परियोजना आइपिएस, एमसिसी यी चाहिँ केही न केही कार्यान्वयन हुन सक्छन्। तथापि हाम्रो फेरि हाम्रो देश रणमैदान नबनोस्, सामरिक सामग्री राख्ने, युद्ध भण्डार गर्ने, गोलीगट्ठा ठुल्ठुला ती बम बाढी हुने त्यो नपरोस्, त्यो हामीले सचेतपूर्वक हाम्रो कूटनैतिक प्रयासले यसलाई निस्तेज बनाउने, हाम्रो अनुकूल गराउने प्रयास गर्नुपर्छ। र यो बारेमा अमेरिकाले तुरन्तै हात छोड्ला भन्ने कुरा छैन। उनका सैनिकहरू र हाम्रा सैनिकहरू बिचमा मुस्ताङ कता कतातिरको चाहिँ छ।
हिल ट्रेकिङ भइरहेछ मुस्ताङमा, संवेदनशील क्षेत्र भनिएको ठाउँमा पनि पुगेका छन्।
यो अब बझाङको प्रसङ्ग यहाँहरूले सुनिहाल्नुभयो। बझाङमा चाहिँ अमेरिकी सैनिकहरू पुगेर चाहिँ नेपालीहरूलाई जान नदिया प्रसङ्ग केही एक वर्ष 6 महिना अगाडिका प्रसङ्ग चलेका थिए।
ओहो,
यस कारणले यो बाटो अमेरिका छिटै पछाडि फर्केला भन्ने जस्तो लाग्दैन।
भनेपछि अमेरिकाले नेपाललाई केन्द्रबिन्दु बनाएर नेपालको भूमि प्रयोग गरेर चीन र भारतलाई रेखदेख गर्नेछ अब पनि अझ बढी सक्रिय रूपमा।
हो, त्यही हो। अब त्यो त अब करिब करिब यिनीको बानी व्यवहार, अहिलेको राष्ट्रपतिको बानी व्यवहार हेर्दाखेरि त्यो सक्रियता बढ्न सक्छ। तर अहिले अब 90 दिनसम्म त्यो सुसुप्त अवस्थामा अथवा उनले बुझ्ने अथवा उनका पनि त यहाँ राजदूतहरू छन्, यो त हामी कहाँ मात्रै होइन, विश्वका देशहरूमा हो। अन्य देशका राजदूतहरूबाट रिपोर्टिङ लिएला, उनीहरूको आफ्नै एजेन्सीहरू हुन्छन्, ती एजेन्सीबाट लिन्छन्। यसको प्रभाव कस्तो पर्ने, के पर्ने, यसको विश्लेषण होला। यिनका सैनिक सल्लाहकारहरू, सामरिक सल्लाहकारहरू, अन्य सल्लाहकारहरूले पनि देलान्। र यी दुइटै विशाल देश भएको हुनाले, यहाँ हामीहरू विशाल देशको बिचमा भएको हुनाले कैयौँ सम्भावना पनि छन्, कैयौँ चुनौती पनि छन्। अब यी भएको हुनाले यति छिटै अमेरिका हट्ला जस्तो लाग्दैन नेपालबाट।
नेपालबाट नेपालले कसरी म्यानेज गरेर लैजान्छ अब? किनभने ठुला राष्ट्रहरू चीन र भारत छन्, उसले पनि हेरिराख्या होला नेपालमा चाहिँ अमेरिकाको गतिविधि, अमेरिकाको प्रभाव कसरी बढिरहेछ भनेर।
हजुर हजुर
अब चीन र भारत यत्तिकै पनि चुप लाएर बस्दैनन् होला उनीहरू। एक त भारतको पनि आफै पनि यहाँ अलिकति हस्तक्षेपकारी भूमिका रहन्छ जहिले पनि।
हजुर,
भनेपछि अब चाहिँ चीन पनि रुष्ट हुने र भारत पनि रुष्ट हुने र नेपाल रणमैदान हुने स्थिति आउन सक्छ भन्छन् नि त।
नै त्यो त स्वाभाविकै हो। किन भन्नुहुन्छ भने दुईटा छिमेकी देश केही हदसम्म पहिलाको भन्दा नजिक पनि छन्, अथवा त्यो जो आफ्नो आफ्नो उनीहरूको राष्ट्रिय एउटा सांस्कृतिक राष्ट्रवाद, यो त्यतिखेरका जम्मू दिव्य आर्य वृत्तान्त भनेर उनले उनको आफ्नो विशाल भारतको परिकल्पना गरेका छ त्यहाँको सरकारले भारतको। अब सी जिनपिङ पनि आफ्नै तरिकाले चिनको लामो समयसम्म नेतृत्व गरिराखेको अवस्था छ। यस्तो अवस्थामा हामी कहाँ यी दुईटा देशहरूले त असर पार्छन् पार्छन्। अब हामीहरूका यी दुईटा देशका कारणले र अमेरिकाको पनि यहाँसम्म दृष्टि पुगेको छ, नत्र अमेरिकाको यी दुईटा देश विशाल थिएनन् भने दृष्टि पुग्ने त कुरै थिएन।
नेपाल भन्नु।
अब यो अवस्थामा अब यहाँले कसरी हामीले म्यानेज गर्ने अथवा कसरी यसको व्यवस्थापन गर्ने जो भन्नुभयो हो, यहीँनिर हामीले असंलग्न परराष्ट्र नीति यस्ता कुराहरू त पहिल्यै सोचेको थियो। पञ्चायतकालीन अवस्थामै पनि असंलग्न परराष्ट्र नीति थियो, सायद त्यो नीति त अहिले पनि छ। तथापि हामी एक ध्रुवीय जानुभन्दा कूटनैतिक रूपमा सक्षम तरिकाले परराष्ट्रको रङ्गमञ्चमा, विदेशी रङ्गमञ्चमा यी संयुक्त राष्ट्र होस् अथवा क्षेत्रीय सङ्गठनहरू होस्, यी सङ्गठनमा सक्षम भूमिका खेल्नुपर्छ। तर अब आकस्मिक रूपमा हाम्रो सक्षम भूमिका खेल्ने वर्तमान सरकार अथवा योभन्दा अगाडिको सरकार अथवा यहाँका विद्यमान पार्टीहरूका अहिलेसम्मका क्रियाकलापहरू हेर्दाखेरि यिनीहरूका अकर्मण्यताले गर्दाखेरि त्यो यिनीहरूलाई सद्बुद्धि छैन। कूटनैतिक माध्यमबाट यी दुईटा देशमा अथवा विभिन्न देशहरूमा हाम्रो सम्पर्क कसरी स्थापित गर्ने हाम्रो जो परराष्ट्र नीति हो, सरकार पक्ष प्रतिपक्ष, साना पार्टी ठुला पार्टी सबैको एउटा राष्ट्रिय नीति त हुनुपर्छ। राष्ट्रिय नीतिको अभावमा अहमताको यो सत्तासीनहरूका अहमताका कारणले यो बन्न सकेका छैन। यो बारेमा अझैसम्म नेताहरूमा पार्टीहरूमा सद्बुद्धि आएन अथवा यो विवेक आएन भने हामीले अलि दुःख पाउँछौँ। र यहाँ हाम्रोभन्दा राम्रो मान्छेलाई प्रोत्साहन गर्नुपर्ने, उनीहरूलाई अगाडि सार्नुपर्ने त्यस्तो अवस्था अहिले म देख्छु विद्यमान अवस्थामा। नत्र भने हामीले त यी दुईवटा तिनवटा चारवटा देशका भुमरीमा हामी अथवा चेपोमा परराष्ट्रको विदेशीहरूका चेपोमा हामी पर्छौँ र अहिले विदेशीहरूको चलखेल अत्यन्त तीव्र अवस्थामा छ। यो तीव्र अवस्थालाई, यस्ता चलखेललाई सत्तापक्ष प्रतिपक्ष, ठुला दल साना दलहरू एक भएर मिल्नुको विकल्प छैन।
अब यहाँ नेपालमा चाहिँ सरकार स्थिर छैन, सरकार परिवर्तन भइरहेको छ, गुट गठबन्धन चाहिँ परिवर्तन भइरहेको छ, फेरबदल भइरहेको छ।
हजुर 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 हजुर।
अब यसमा चाहिँ यसको पछाडिको कारण चाहिँ भारतले नेपाललाई आफ्नो राष्ट्रमा विलय गराउन चाहन्छ, प्रान्त बनाउन चाहन्छ, नभए पनि भुटान जस्तो बनाउन चाहन्छ। त्यस कारणले गर्दाखेरि यहाँ चाहिँ सरकार परिवर्तन भइरहेको छ भनिन्छ नि, यसमा सत्यता छ?
यहाँले भन्नुभयो यो पटक पटक यहाँहरू अथवा चौथो अङ्गका मित्रहरूसँग कुरा गर्दा र म लगायत कैयौँ मान्छेहरूले यस्ता अभिव्यक्ति दिए देखिन्छ। यथार्थमा हामी सार्वभौम राष्ट्रको भूमिका जो हामीले खेल्नु पर्थ्यो त्यो खेल्न सकेका छैनौँ।
यो दुःख लाग्दो कुरा हो। र अहिले विदेशी शक्तिहरूको चलखेलले नै सरकार रहने अथवा छिटो छिटो सरकार परिवर्तन हुने विदेशी शक्तिहरूकै चलखेलका उपजहरू हुन्, चलखेलकै कारणहरू हुन्। यो नियति त हामीले भोगेका छौँ र यो यस्ता नियतिहरूलाई पार पाउन लागि अथवा स्ट्रङ गभर्मेन्ट को चाहिँ त्यसलाई स्थायित्व दिने बारेमा सोच्नुपर्छ। पार्टीहरू कोही ठुला हुन्छन्, कोही साना हुन्छन्। आज सानो भएको पार्टी भोलि ठुलो हुनसक्छ, आज ठुलो भएको पार्टी भोलि सानो हुनसक्छ। त्यसैले त मैले यहाँलाई निवेदन गरेँ, हाम्रो परराष्ट्र नीति एउटा साझा नीति हुनु पर्यो। अब प्रधानमन्त्री विदेश जाने बेला के के गर्ने भनेर चाहिँ एउटा नाटक हामीहरू देख्छौँ, त्यो नाटक रहन भएन। तपाईँ चौथो अङ्गका मान्छे, म सामाजिक अभियन्ता जस्तो मैले अथवा सरकार चलाउने पार्टी अथवा परराष्ट्र मन्त्री, परराष्ट्र मन्त्रीका मन्त्रालयका विभिन्न निकायहरू अथवा आम नेपाली जनता, सामान्य सामान्य एउटा किसानदेखि राष्ट्रपतिसम्मको एउटै सोच हुनुपर्छ। अब यदि त्यस्तो सोच भएन भने सरकार बन्ने सरकार गिर्ने तपाईँहरू देख्नु भएको छ, न सरकार बन्ने बेला न नीति सिद्धान्त मूल्य मान्यता आदर्श हुन्छ। गिर्ने बेला पनि कतिखेर गिर्छ, विदेशी शक्तिका विभिन्न पार्टीका नेताहरू विदेशी शक्तिबाट पालित पोषित छन्, तिनीहरूले विदेशी शक्तिले जस्तो जस्तो सिकाउँछ यहाँका नेताहरूले पनि त्यही गर्छन्, यहाँका पार्टीले पनि त्यही गर्छन्। अब यो गर्नलाई जति सक्यो कम भयो भने अथवा विदेशीहरूका पार्टीहरूका प्रभाव हामीले न्यून गर्न सक्यौँ भने, कम गर्न सक्यौँ भने हुन्छ, नत्र भने विदेशीहरूको चलखेलमै हामी कति वर्ष रुमल्लिनु पर्ने। एकचोटि अत्यन्त संवेदनशील रूपमा सोच्नुपर्ने अवस्था छ यो।
अब नेपालका नेताहरू विदेशी प्रस्त भएकै कारणले गर्दाखेरि नेपालमा चाहिँ स्थायित्व आउँदैन र हस्तक्षेपका कारणले गर्दाखेरि नेपालमा सरकारमा फेरबदल भइरहेको छ भन्नुभयो।
हजुर
अब नेपालमा चाहिँ अहिले त दुईटा ठुला पार्टीको गठबन्धन छ, पहिलो ठुलो पार्टी र दोस्रो ठुलो पार्टीको।
हजुर
यति ठुलो पार्टी हुँदाको सरकार हुँदाखेरि यति धेरै बलियो देखिन्छ नि त बाहिरबाट हेर्दाखेरि, तर पनि बारम्बार अहिले चाहिँ सरकार ढल्छ, आज ढल्छ भोलि ढल्छ भन्ने जसरी बाहिर भनिन्छ नि, यो सरकार साँच्चै कमजोर भएर हो, यो विदेशीले ढालिदिन्छ अब भन्छन् नि त, त्यही भएर हो कि के छ कारण, आन्तरिक बाह्य कारण?
हजुर। अब हाम्रो बढी प्रभाव पर्ने भारत र चिनसँग हो, त्यसपछि अमेरिका, युरोपियन युनियनहरूसँग हो। अरू साना मसिना सम्पर्कहरू, साना मसिना प्रभाव त हुन्छन् नै। अन्तर्राष्ट्रिय उसले पनि तीसम्म हाम्रा परराष्ट्र नीतिमा असर पार्छ। अहिले अमेरिकी नयाँ राष्ट्रपति आउँदाको असर, त्यसपछि अन्य राष्ट्रहरूका राष्ट्रपति अथवा सत्ता परिवर्तनका असरहरूले त पर्नु स्वाभाविक हो। तथापि नेपालमा के छ भन्नुहुन्छ भने अहिले तपाईँले दुई ठुला पार्टीहरूको चाहिँ गठबन्धन छ भन्नुभएको छ। यथार्थमा यो त्यति पवित्र गठबन्धन पनि होइन। सिद्धान्त, मूल्य, मान्यता, आदर्श र एउटा सामान्य राजनीति शास्त्रको विद्यार्थीको हैसियतले सत्ता पक्ष र दुईटै ठुल्ठुला दलहरूको नभइदिया भए राम्रो हुन्थ्यो। तथापि भयो, त्यसलाई त हामीले स्वीकार गर्नु बाहेक अर्को विकल्प छैन। यसरी सरकार गठन गर्न हुन्न भन्ने कतै नेपालको संविधानमा अथवा ऐन कानुनमा पनि छैन। त्यो भएको हुनाले यी दुई शक्तिहरू अथवा ठुला पार्टीहरू मिल्नको उद्देश्य त संविधान संशोधन गर्ने प्रमुख अन्य एजेन्डाहरूमध्ये शान्ति, सुरक्षा, अमन चयन यी तथापि यी थुप्रै कुराहरू छन्।
संशोधनको कुरा।
त्यसको अलावा यसले चाहिँ हाम्रो नेपालको संविधान 2072लाई संशोधन गर्ने भनेको छ। अब कति संशोधन गर्ने त्यो खागाहरू केही आएको छैन। अब एक थरीले यो करिब करिब सत्ता जान्छ जान्छ भन्ने कुरा भइराखेको छ। अब चाइना कार्डका प्रसङ्ग पनि प्रधानमन्त्री चीन जाँदाखेरिका प्रसङ्ग पनि आएको थिए। त्यस कारणले हामी पार्टीमा अर्को कुनै पार्टी आयो भने पनि तुरन्तै स्थिरता हुने र परिवर्तन हुने र आम जनताले अमन चैन सुख शान्ति पाउने कुरा छैन। सुशासनका यहाँ पटक्कै कुरा छैन। तपाईँ हामीले कतिचोटि तिनै भ्रष्टाचारका कुरा गर्ने, तिनै सानातिना प्रसङ्गका कुराहरू, छानबिन आदि इत्यादिका कुराहरू गर्ने, त्यो भएको हुनाले सुशासन नभएको अवस्थामा अब अहिले दुईटा ठुला पार्टी भइसकेपछि संविधान कसरी संशोधन गर्ने? यद्यपि यो संविधान बन्या दिनदेखि नै केही विरोधहरू त भएकै थिए, केही थरीले यसमा अत्यन्त उत्कृष्ट संविधान भनेर भन्ने प्रसङ्ग छ। तथापि यो अहिले हाम्रो आम्दानीको स्रोत कति छ, विकास निर्माणका कुराहरू कति छन्, हामीले भएका उद्योग धन्दाहरू त बेचेर खाइसक्यौँ, अब उद्योग धन्दा खोल्न सब अवस्था छैन। विदेश जानेहरूको लर्को तपाईँ हामीले देखेकै छौँ, सुनेकै छौँ, भोगेकै छौँ। तपाईँ हाम्रो गाउँघरमा समाजमा पनि त्यो देखेका छौँ। यस्तो अवस्थामा अब सरकार यो संविधान कसरी परिवर्तन गर्ने, के के यसका मूल एजेन्डा हुन सक्छन्, यो बारेमा एक रति पनि अहिलेसम्म चर्चा चलेको छैन। यद्यपि भित्रभित्रै काम भइराखेको छ भने त्यो आफ्नो ठाउँमा होला। त 6 महिना जति कति त सरकार गठन भएको पनि भयो।
हो।
अब अर्को आउँदाखेरि पनि त्यसले आकस्मिक रूपमा परिवर्तन गर्छ भन्ने अवस्था पनि छैन। यस कारणले हामीले प्रष्ट रूपमा जनता जनार्दनसँग के विषयमा हामी गरौँ, संशोधन गर्ने हो, कस्तो किसिमको ले देश चलाउने हो, यो अवस्थामा हामीले प्रत्यक्ष जनतासँग राख्न सकेनौँ। यही टालटुले नीतिले काम गऱ्यौँ। बजेट, विकास बजेट न्यूनतम रूपमा खर्च हुने अवस्था, त्यो पुरै खर्च गर्न नसक्ने अवस्था, जो जसले विदेशी दाताहरूले दिन्छु भने उनीहरूले पनि दिन नसक्ने अवस्था, पहिलाको जस्तो शीत युद्धकालीन अवस्थाको जस्तो सहयोग हुने अवस्था पनि छैन। प्रत्येक राष्ट्रको आफ्नै आर्थिक सङ्कटहरू छ। त्यस कारणले गर्दाखेरि हामी विदेशीमा परनिर्भर हुने किसिमका हाम्रा बजेट व्यवस्थाले हाम्रो यहाँ निर्माण हुन सक्ने छैन। उद्योग धन्दै नभएको अवस्थामा करहरूको दायरा बढ्न सक्ने अवस्था छैन। जो कर तिर्ने करदाताहरू छन्, नागरिकहरू छन्, तिनीहरूलाई करमाथि कर थोपरेर हामी विकास निर्माण गर्छौँ भन्ने यिनीहरूलाई भ्रष्टाचार गर्न, यिनीहरूलाई आफ्नो मान्छेलाई रजाइ गर्ने जो छुट दिने प्रवृत्ति छ, त्यसले गर्दाखेरि पनि तत्कालीन अवस्थामा सुध्रिने देखिन्न। अब यी दुईटा पार्टीको गठजोडको बन्या सरकारका कुराहरू अथवा आज जान्छ अथवा जाँदैन भन्ने सन्दर्भमा यी नेताहरूमा पनि के छ भन्नुहुन्छ भने एउटा त आन्तरिक समस्या भइगयो, अर्को बाह्य प्रेसरले जो सरकार परिवर्तन हुन्छ हामी कतिखेर ढल्छौँ भन्ने भएको हुनाले यो जाँदैन, यो दिगो रहन्छ, 84सम्म रहन्छ। 84 मङ्सिरमा के हुन्छ भन्ने प्रधानमन्त्रीज्यूको हिजो अभिव्यक्ति आएको थियो। यो पटक पटक भने हुनाले दालमा कुछ काला है भनेर चाहिँ हामीले
के सङ्केत के होला त्यसको?
होइन, विदेशीहरूको प्रभाव त पक्कै पर्छ। विदेशीहरूले आफ्ना अनुकूलका भने मानेन भने उनीहरूले विभिन्न तिग्डम त गर्छन् नै। अब सजिलैसँग मान्न सक्ने अवस्था पनि हुँदैन। पहिला हामी हाम्रा पार्टीहरू सुध्रिनु पर्यो, हाम्रा नेताहरू सुध्रिनु पर्यो। अब हाम्रो हेर्नुहोस् त, यो जनप्रतिनिधिहरूलाई तलब दिएको छ, त्यो तलब थेग्न नसक वाडाबाट, वडा सदस्यबाट राष्ट्रपतिसम्म तलब खानुपर्छ। विगतमा त त्यो थिएन। कतिजना सांसद छौँ हेर्नुहोस् त, त्यति सङ्घीय सांसद, राष्ट्रिय सभा, त्यसपछि प्रदेश सभा, त्यो थेग्न सक्ने हो कि होइन? अब यो भएको हुनाले नेपालको हावा पानी माटो हाम्रो परिस्थिति सुहाउँदो व्यवस्थामा के गरौँ भनेर जनतासँग आम रूपमा पुरा रूपमा हामी अब देशलाई बनाउने के लैजाने भनेर संविधानका सानातिना टालटुलले अथवा सानातिना परिवर्तनले हुनेवालो छैन। आमूल परिवर्तन गर्नुपर्छ। आमूल परिवर्तन गर्ने नाउँमा फेरि विकृति विसङ्गति हामी रोप्दै गयौँ भने, जस्तो यहाँले भूमि सुधार के एउटा आयोग कि के बनेको छ नि, भूमि सम्बन्धी आयोग, अब देशैभरि पहाडतिर आवश्यकै नपर्ने ठाउँमा पनि त्यो आयोगका पदाधिकारी छन्, भत्ता सत्ता सुविधा तलब
यो भूमि आयोग बनाइएको पनि त्यही आफ्नो नेता कार्यकर्ता पाल्नु लागि हो।
त्यो त हो, कार्यकर्ता पाल्न अब विकल्प छैन। अब चाहिँ राष्ट्रिय सम्पत्ति त दोहन गर्नु पर्यो। कोही अब कतिसम्म हाम्रा सुगमवासी बनाउने, 21 सालदेखिको, 21 सालभन्दा अगाडिको अझ विशेष गरी भूमि सुधार व्यवस्था, भूमि सुधार ऐन आइसकेपछि राजा महेन्द्रको पालामा जो भूमि सुधार आयो, भूमि सम्बन्धी व्यवस्था परिवर्तन भयो, त्यतिन्जेलदेखि अहिलेसम्म हामी सुगमवासीका नाउँमा देशलाई ठगी खाने उ गरेका छौँ। छन् केही सुगमवासी होलान्, तर तिनलाई व्यवस्थित गर्न त सकिन्छ। अब यसपछि के गर्ने? अहिले त वन जङ्गल अथवा सार्वजनिक जग्गा जमिन त्यो पनि नरहने अवस्था हुन्छ कि भनेर सोच्नुपर्ने अवस्था छ। त्यस कारणले यस्ता विकृतियुक्त कामहरूभन्दा अब राष्ट्रलाई एक ढिक्का पार्टी जोसुकै प्रधानमन्त्री हुन्, जोसुकैले सरकार बनाओस्, राम्रो काम गर्नेले बनाउँछ। जनताको मन मनमा, जनताको घर घरमा एउटा प्रेरणाको स्रोत बनोस् पार्टीहरू। पार्टीका तपाईँ आँखा झिम्म पार्नुहोस् त, कुन पार्टीको कुन नेता कस्तो छ। अब दुई चारजनाले देश चलाएका छन्, तिनीहरूको वीरता जस्तै देश बनिएको छ। यस्तो अवस्थामा तपाईँ अमन छैन अथवा परिवर्तन, आमूल परिवर्तनका कुराहरू त गाह्रो छ। त्यसैले युवाहरू उठेर युवाहरू नजागेसम्म यो यथास्थितिमा हुन्न। यी कैयौँ पार्टीका नेताहरू, ठुला भनिने नेताहरू त विदेशीका भत्ता खाने अथवा विदेशीका एजेन्ट पो हुन् कि। अब जनमानसमा त त्यही विश्वास छ, यो भारत परस्त, यो अमेरिका परस्त, यो मान्ने यस्तो, यो नेता यस्तो। अब यिनीहरूले जहाँबाट खान्छन् त्यो के कुत्ता के खुराकी के भन्ने प्रसङ्ग छ नि।
हजुर,
हो, यस्तै यसरी भयो भने त देश कहाँ बन्छ र? यो नहुनलाई हर तहले तपाईँ हामी जस्तो सचेत मान्छेले प्रयास गर्नुपर्छ।
ठिक छ। अब यो राजा ल्याउनुको लागि नेपालमा वातावरण बनाइदिएछ भन्छन् नि त, किनभने यो नेताहरूलाई बदनाम हुन त नेताले आफ्नो कामले गर्दा पनि उनी बदनाम यत्तिकै पनि छन् र अहिले झन् सामाजिक सञ्जालमा हेर्नुभयो भने त एकदमै नेताहरूले केही पोस्ट गर्यो भने त्यसमा एकदमै नकारात्मक अभिव्यक्ति मात्रै दिएको देखिन्छ। कतै गएर यत्तिकै हिँड्ने वातावरण छैन, यहाँ कति बेला हात हाल्ने हो थाहा छैन होइन नेताहरूलाई। त्यस्तो भयाभह स्थिति अहिले सिर्जना भएको छ। जताततै आक्रोश देखिन्छ, असन्तुष्टि देखिन्छ यी नेताहरूप्रति। र यसै बेलामा चाहिँ भारतले नेपालमा यो बेला चाहिँ यो अवस्था चाहिँ राजाको लागि अनुकूल छ है भनेर राजा ल्याउनको लागि चाहिँ राजासँग बारम्बार मिटिङ बस्ने, उनीसँग चाहिँ सम्झौता गर्न खोजेको भनेर भनिएको छ। जस्तो अस्ति लखनऊमा पनि उनको केही सम्झौता गर्न खोजेको थियो, तर राजाले नमानेको भएर त्यो सम्झौता हुन सकेन पनि भनिन्छ। त्यस्तो पनि भएको छ नेपालमा।
होइन, यो प्रयास हुनु त स्वाभाविक हो, किनभने तत्कालीन अवस्थामा पार्टीहरूले राजालाई धोका दिएकै हुन्, यथार्थ हो। तितो सत्यलाई तितो सत्य भन्नुपर्छ। अब राजा फाल्नेमा पनि विदेशी शक्तिको भूमिका छ छैन भन्ने हो भनेपछि यो तपाईँको मिडियामा म जो बोल्दैछु आम नागरिकका विषयवस्तु हुन्छन्। अब तथापि अब राजालाई ल्याउने अवस्थामा कस्तो राजा हुने? महेन्द्रकालीन राजा अथवा महेन्द्र जस्तै राजा आउने अवस्था अहिले छ कि छैन? राजा चाहियो भने एक दुईवटा पार्टी र एक दुईवटा दुई चारवटा समूह छन्, ती समूहको बिचमा मेल हुन सक्ने अवस्था छैन। अब संवैधानिक राजतन्त्र र बहुदलीय प्रजातन्त्रलाई सँगसँगै लिन सक्ने खागा अहिलेसम्म कसैले तयार गरेका छैनन्। अब घोषित रूपमा दुईवटा राप्रपा, राप्रपा र राप्रपा नेपाल भन्ने, यिनीहरूकै बिचमा पनि आन्तरिक अस्ति अध्यक्ष र महामन्त्रीको के के पर्यो भनेर राष्ट्रिय प्रजातन्त्र पार्टीका कुराहरू छन्।
हो,
अब यिनीहरूको नेता को हुने त? कस्तो किसिमको राजा आउने? राजाले विदेशीहरूले यहाँले विदेशी शक्तिले राजा ल्याउने, लखनऊका प्रसङ्ग अथवा भुटानको प्रसङ्ग भन्न खोज्नु भयो होला, विदेशी शक्तिले ल्याइदिए त्यो राजाले यो देशलाई सुरक्षा गर्न सक्ने कि नसक्ने?
राजा पनि फेरि विदेशीकै भरमा परेको देखाएको छन्।
अब फाल्या उनीहरूले भएको हुनाले यो नैतिक रूपमा पनि उनीहरूको बिचमा केही होला। तथापि यस्ता कुराहरू भारतमा पुरा राजाहरूको चाहिँ शासन थियो पहिला, ब्रिटिस इन्डियाले कब्जा गर्नुभन्दा अगाडि। अब राजाहरू त्यहाँ छैनन्, थोरै राजाहरूका नाउँका राजाहरू होलान् भारतमा, तैपनि के छ भने अब कहिलेकाहीँ कुरा हुँदा त राजा होस् र भन्छन्। राजा हुने भने विशाल हृदयको। अब यहाँलाई छोटकरीमा भन्ने हो भने राजाको बारेमा चाणक्यले भने, कौटिल्यले भने, अथवा प्राचीन हिन्दू धर्महरूले भने, अथवा प्राचीन ग्रन्थहरूमा उल्लेख भएका जो परिकल्पित राजा छन्। अब नेपालमै पनि जनताले खाए कि खाएनन्, धुवा आएको छ कि छैन भन्ने राजाका प्रसङ्गहरू चल्थे। यस्तो अवस्थामा ती राजाको कल्पना गर्न सकिन्न। अहिले विदेशीले ल्याएको राजाले पनि यहाँ थेक्न सक्ने अवस्था छैन। राजालाई ल्याउनुपर्छ भन्ने केही पार्टीहरू आज राजनीतिक भाषामा भन्दा दक्षिणपन्थी पार्टीहरू अथवा परम्परागत पार्टीहरू ती पनि सक्षम भइसक्या नसकेका अवस्थामा विदेशीहरूले ल्याइदिया राजाले त आफ्नै अनुकूलको शासन गर्छ। त्यस कारणले अहिले तुरन्तै राजा आएर पनि यी समस्या समाधान हुन्छन् भन्ने अवस्था छैन। अझ राजालाई देखाएर यी फटाहरूले देश लुट्लान् भन्ने डर छ।
यो जसरी अहिले हल्ला चलिरहेछ राजा आयो भने सबै ठिक हुन्छ भनेर, अनि राजाको प्रवृत्ति हेर्दाखेरि जसरी विदेशमा अलिकति बढी सक्रिय देखाएको छन्, यो तालले आएको राजा पनि यी नेताभन्दा कम हुँदैनन् भन्ने हो।
यहाँले देख्नु नागरिकताको प्रसङ्ग विद्या देवी राष्ट्रपति हुने बेला उहाँले बरु रोक्नु भएको थियो। यी रामचन्द्र हुने बेला र त्यो प्रधानमन्त्रीको भारत भ्रमण हुनेकै दिनमा त्यो नागरिकता सम्बन्धी अध्यादेशका प्रसङ्गहरू छन्। लालमोहर लागेका प्रसङ्ग, विद्यादेवी भण्डारीको नाउँ काटेर अहिलेको महामहिम राष्ट्रपतिले चाहिँ त्यो सदर गरे। अब यिनीहरू अन्य सम्झौताहरूका प्रसङ्गमा छन्। अब ज्ञानेन्द्रको पिरियडमा पनि सार्कका प्रसङ्ग, सार्कमा कसलाई सदस्य बनाउने भन्ने प्रसङ्गमा भारत असन्तुष्टि भएको न हो। त्यसपछि भारतको एउटा तत्कालीन राजदूत, अहिले सायद उनी परराष्ट्र मन्त्री कि के छन्, अब तिनका क्रियाकलापहरू, अब यो त धेरै जोडिन्छ। हामी जबसम्म विदेशीको प्रभावबाट देशका सबै निकाय मुक्त हुन सक्दैनन्, सक्षम एउटा वीर बहादुर एउटा कुनै नायक भएर म देश चलाउँछु भन्ने त्यस्तो नायक उत्पादन नहुने बेलासम्म अहिलेका वर्तमान अवस्थाका जो हामीले यिनै गन्या नाउँै लिन पनि अप्ठ्यारो लाग्ने जो नेताबाट तपाईँले हिजोको जो शक्ति देखाएको थिए त्यो शक्तिको प्रयोग त यिनी अहिलेका छोटे राजाहरूले गरेका छन् नि। त्यस कारणले यो अहिले म त्यति राजा आउने अथवा विदेशीले ल्याउने भन्ने छैन। अर्को यहाँलाई मैले निवेदन गरौँ, राजाबाट त्यस्ता अभिव्यक्ति पनि आएको छैन र राजा सडकमा आउनु पर्यो नि। अब मेरो आवश्यकता छ, यो देश मेरा पुर्खाहरूले आर्जिया हुन्, म अब सशक्त रूपमा आउँछु भनेर राजा आएको छैन। शालीन तरिकाले उनी तीर्थ व्रत अथवा मन्दिर सन्दिर धाउने गरेका छन्, जनताहरूसँग भेटघाट गर्ने गरेका छन्। राजा सशक्त रूपमा आएको अवस्था छैन। अहिले राजा आउने कल्पना नगर्दा हुन्छ।
ठिक छ, हामी अन्तिममा छौँ। अन्तिममा हाम्रो मिडिया मार्फत केही भन्न चाहनुहुन्छ?
होइन, यहाँहरूले बेला मौकामा पटक पटक सोध्नुहुन्छ र यस्तो अवसर मिल्दै जाओस्, यही नै हो, अरू केही छैन।
हवस् त, तपाईँको महत्त्वपूर्ण संवाद र समयको लागि हार्दिक धन्यवाद।
नमस्कार।